कालो, टाउकोमा सेतो देखिएको छ। टाउकोमा देखिएको यो सेतो कफन अनि यो हातमा देखिएको कालो पट्टी, यसले के जनाइरहेको छ?
अब सबभन्दा पहिला त म समर्थक मात्र होइन, म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य, गण्डकी प्रदेशको सभापति पनि हो।
माफ गर्नु होला, मैले चिन्न
यो चाहिँ यो कफनले चाहिँ हाम्रो सभापतिले भने जस्तै सरकार मरेको छ, हामीलाई जुठो परेको छ। त्यो अर्थ यसको सिम्बोलिक के हो भने यो चाहिँ विरोधको सिम्बल हो, ब्ल्याक चाहिँ। यति बेला न्यायालयलाई प्रभावमा पार्न खोजिँदैछ, दुई तिहाईको सरकारको दम्बमा न्यायालयलाई प्रभाव पार्न खोजिएको छ। न्यायालयलाई प्रभाव पार्न हुँदैन भनेर हामीले दुई तिहाईलाई विरोध स्वरूप यो कालोपट्टि हो।
आजको कार्यक्रम चाहिँ कस्तो रह्यो?
समग्रमा कार्यक्रम असाध्यै राम्रो भयो, सफल भयो। यसो साथीहरूसँग सुन्दाखेरि 62-63को जनआन्दोलनमा पनि पोखरामा यो लेभलको जनताहरू आएको थिएन भन्ने कुरा भयो। त्यो अर्थमा हामीले यसलाई सफल मानेका छौँ।
केही साथीहरू त घाइते पनि हुनुभयो भन्ने हामीले देखिसक्यौँ।
केही साथीहरूलाई प्रहरीले अलिकति दमन गरेको छ। प्रहरीले भन्दा पनि सरकारको ठाडो आदेशमा प्रहरीले दमन गरेको छ। पानीका फोराहरू र केही एक दुई ठाउँमा लाठी चार्ज पनि गरेको हुनाले हाम्रा केही साथीहरू घाइते हुनुभएको छ र धरपकड गर्नुभएको छ। यो घाइते हुनु र धरपकड गर्नुले हाम्रो आन्दोलन रोकिँदैन, झन् आन्दोलनको गति झन् अगाडि बढ्नेछ।
कस्तो छ अहिले घाइतेहरूको अवस्था?
घाइतेहरूको सामान्य छ, टाउकोमा अलिकति चोट लागेको छ एकजना साथीहरूको, अरूको हात खुट्टामा अलिअलि चोट लागेको छ, अरू सामान्य छ।
केही बौद्धिक मान्छेहरू पछाडिपट्टि बसेर केही अराजक तत्त्वलाई अगाडि सारेको भन्ने पनि गाईगुई सुनिएको छ नि तपाईँहरूको आन्दोलनमा।
होइन, त्यसलाई चाहिँ त्यो अर्थले लिन हुँदैन। बौद्धिक केलाई भन्ने हो, त्यो सबभन्दा पहिला त्यसको डेफिनेसन चाहियो मलाई। केलाई बौद्धिक भन्ने हो? अब तपाईँहरूले भन्न खोजेको कुरा के मैले बुझिनँ। हामी सबै अगाडि अथवा सबै सँगसँगै थियौँ। हाम्रो फर्स्ट रोमा चाहिँ हाम्रो के अरे एमपीहरू अथवा सांसदहरू र केन्द्रीय सदस्य हामी फ्रन्ट लाइनमा थियौँ भने पछाडि अरू साथीहरू हुनुहुन्थ्यो। भनेको सांसदले र केन्द्रीय सदस्यहरूले लिड गर्दै हाम्रो प्रदर्शनलाई अगाडि लैजानु भएको थियो।
निषेधाज्ञा जारी गरेको क्षेत्रमा नै हुनुहुन्थ्यो होइन हजुरहरू?
निषेधाज्ञा त हामीले कार्यक्रम गरेपछि निषेधाज्ञा जारी गर्यो, यसको अर्थ के हो तपाईँहरू आफै बुझ्नु न। हामीलाई अब भोलि हामी पृथ्वी चोकमा कार्यक्रम गर्ने भनेर आज डिसाइड भएको छ। अब भोलि चाहिँ हामीलाई चिठी दिएर यहाँ निषेधाज्ञा हो नगर भन्यो भने त यो अर्थ रहेन नि त। निषेधाज्ञा पूर्व हामीलाई जानकारी हुनुपर्छ हाम्रो कार्यक्रम घोषणा हुनुभन्दा पहिला।
भन्नुको मतलब हजुरहरू कार्यक्रम भइसके पछाडि बल्ल निषेधाज्ञा।
हामीले कार्यक्रम घोषणा गरिसकेपछि बल्ल निषेधाज्ञा जारी भएको
त्यस पछाडि हजुरहरू जुन आजको अदालतको प्रक्रियाहरू के के भयो केही जानकारी गराइदिनु।
होइन। अहिले बहस चलिरहेको छ, अहिले पनि सकिएको छैन भन्ने कुरा आइरहेको छ। सभापतिलाई अब कस्तो लेभलको अथवा कति दिन चाहिँ म्याद थप गर्ने हो भन्ने कुरा आउन बाँकी छ। जति दिन म्याद थप गर्छ त्यति दिन हामी पोखरामा आन्दोलन चर्काउँछौँ। जबसम्म न्यायालयले न्याय दिँदैन अथवा यी भ्रष्ट सरकारहरू गल्दैनन् तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। यो आन्दोलन सकिनेवाला छैन। तपाईँलाई लाग्ला सभापतिलाई छोडेपछि यो आन्दोलन सकिन्छ जस्तो लाग्ला, यो आन्दोलन सभापतिलाई छोडे पनि सकिँदैन। यो आन्दोलन सभापतिलाई छोड्नको लागि गरिएको आन्दोलन, यी भ्रष्टहरुलाई ढाल्नको लागि गरिएको आन्दोलन हो। यो आन्दोलन पोखराबाट सुरु भएर काठमाडौँको सिंहदरबारको पर्खाल भत्किएपछि मात्र अन्त्य हुन्छ।
जस्तो सहकारी पीडितहरूको कुराहरू केही सुन्नुभएको छ कि छैन यहाँले?
सहकारी पीडितहरूको धेरै कुरा सुन्ने छ, हामीसँगै हुनुहुन्छ सहकारी पीडितहरू, धेरै सहकारी पीडितहरू हामीसँगै हुनुहुन्छ। सहकारी पीडितहरूको आशा भरोसा भनेकै रवि लामिछाने हो। रवि लामिछानेलाई यो देशको प्रधानमन्त्री नबनाइन्जेलसम्म चाहिँ सहकारीले न्याय पाउन्नन् भन्ने उहाँहरू ढुक्क हुनुहुन्छ। केही अब त्यहाँ केही घुसपैठ भएको छ सहकारी पीडितहरूको साथीहरूमा चाहिँ, त्यो कारणले गर्दा हामीसँग पनि धेरै सहकारी पीडित साथीहरू आउनु भएको छ। त्यो कारणले गर्दा उहाँहरूले न्याय पाउनुहुन्छ, हामीहरू उहाँहरूको पक्षमा छौँ। यो त मात्र अरू पार्टीले त सहकारी पीडितको नाममा चाहिँ मुद्दा उठाएर एउटा षड्यन्त्र गर्न खोजेको मात्र हो,
जस्तो अरू पार्टी भनेर यहाँले पनि ठ्याक्क जोडिहाल्नु भयो, यसै बिचमा थप प्रश्न पनि गर्न मन लाग्यो। यो सहकारी पीडित हो भनेर कोही मान्छे सामाजिक सञ्जालमा अथवा कुनै टेलिभिजनमा कुनै युट्युबमा बोल्ने बित्तिकै उसकोमा बर्र कमेन्ट आउँछ पार्टीको झोले पार्टीको झोले भन्ने। यहाँहरूले कस्तो खालको स्कुलिङ दिनुभएको छ कि सहकारी पीडित हो भनेर भन्ने बित्तिकै उसलाई पार्टीको झोले भन्ने?
होइन। अब यसलाई कुन अर्थले सहकारी पीडित आज हामीसँगै आन्दोलनमा हुनुहुन्छ, तिनीहरूलाई के भन्ने? सहकारी पीडितले न्याय पाउँछौँ हामीले, हामीलाई न्याय दिने भनेको रवि लामिछाने नै हो। काङ्ग्रेस एमाले न्याय दिँदैन। काङ्ग्रेस एमाले त सहकारी खोलेर जनताको बचत खाएको छ, उनीहरूले कसरी न्याय दिन्छन्? आजसम्म सहकारीहरू कसका छन् सञ्चालकहरू? काङ्ग्रेस र एमालेका छैनन् सहकारी सञ्चालकहरू? उनीबाट न्यायको आशा छ? जनताको बचत सबै कुम्लाइसके उनीहरूले। त्यो कारणले गर्दा उनीहरूबाट सहकारीको बचत फिर्ता हुँदैन। त्यो कारणले अबको आशा भनेको रवि लामिछाने हो भनेर हामीसँगै धेरै सहकारी साथीहरू आइसक्नु भएको छ। त केही साथीहरू अब विरुद्धमा उत्रिनु पनि भएको छ, त्यो हामीले चाहिँ त्यसलाई चाहिँ त्यो प्रयोग भएको भन्ने बुझ्छौँ हामीले त्यसलाई चाहिँ।
भन्नु मतलब तपाईँहरूसँग भएका सहकारी पीडित जो छन् उहाँहरू चाहिँ सहकारी पीडित, त्योभन्दा अरू बाँकी सबै प्रयोग भएका नै हुन् त?
होइन, उहाँहरू सबै भन्न खोजेको होइन, मैले केही साथीहरू त्यो भित्र प्रयोग हुनुभएको हुनसक्छ। मैले असली सहकारी पीडितका साथीहरूलाई हामीसँगै आएर हाम्रो आन्दोलनमा, हाम्रो प्रदर्शनमा ऐक्यबद्धता गर्नुहोला, तपाईँहरूले न्याय पाउनुहुन्छ। काङ्ग्रेस एमाले प्रयोग गर्यो भने तपाईँहरू प्रयोग नआउनुहोला। काङ्ग्रेस एमाले तपाईँहरूलाई न्याय दिन सक्दैन, तपाईँहरूको बचत फिर्ता गर्न सक्दैन, किनकि सहकारीका सञ्चालकहरू काङ्ग्रेस एमाले छन्। त्यो कारणले गर्दा यिनीहरूबाट तपाईँहरूले बचत फिर्ता र न्यायको आश नगर्नुहोला। हाम्रो आन्दोलनलाई, हाम्रो प्रदर्शनलाई ऐक्यबद्धता गर्नु भएन, तपाईँहरूले छिटो निकास र न्याय पाउनुहुन्छ।
जस्तै त्यहाँनिर आज हामी यता सहकारी पीडितलाई पनि पीडितको जुन त्यो कार्यक्रम भइरहेको थियो त्यो कार्यक्रम पनि हेर्दै गर्दाखेरिमा यहाँ त प्रदेश गण्डकी प्रदेशको सभापति पनि हुनुहुन्छ।
हजुर,
त्यो सहकारी पीडितहरूको आन्दोलन भइरहेको ठाउँमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीका केही व्यक्तिहरूले घन्टी बजाउने, त्यसले गर्दाखेरिमा त्यहाँनिर एउटा मुठभेडको नै स्थिति आयो। बिचरा एकजना बुवाले जो राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक हुनुहुन्थ्यो उहाँले बिचरा सम्भवतः कुटाइ नै खानुभयो होला। तपाईँहरूले यो काम गर्नुहुन्छ, आन्दोलनमा यो काम गर्नु हुँदैन भन्ने कुरा त्यो केही स्कुलिङ तपाईँहरूले गर्नुभएको छैन?
होइन, यसमा यस्तो छ, हामी यसमा प्रश्न बनाउन चाहे, हामीले आन्दोलनको स्थान तोकेको शहीद चोक, हिजो बेलुका नै तोकेको शहीद चोक हो, निषेधाज्ञा आज भएको। जब हामी चाहिँ कार्यक्रमलाई प्रदर्शनको लागि हामी शहीद चोक आउँदै जम्मा हुने क्रममा चाहिँ प्रहरीले अथवा सरकारले भनौँ, हामी प्रहरीलाई दोष दिन चाहन्नौँ, सरकारले त्यो शहीद गेट आउने चारवटै दिशा बन्द गर्यो। हाम्रा साथीहरू शहीद चोक आउँदै गर्दा कुना कुनामा साथीहरू चोक चोकमा जम्मा हुनुभएको थियो, हामीलाई रोकिरहेको अवस्था थियो। त्यो कारणले त्यो चोकमा रोकेका साथीहरूले त्यहीँ घन्टी साथमा ल्याउनु भएको थियो होला, हाम्रो चुनाव चिन्ह बजाउनु भयो होला। त्यसलाई हामीले चाहिँ अनर्थ लिन हुँदैन। त्यहाँ हाम्रो आन्दोलनको स्थान तोकेको ठाउँमा नआउन दिएको मुख्य कारण नै झडपको स्थिति सिर्जना भएको हुनसक्छ, नत्र हामीले तोकेको स्थानमा, हामीले गरेको स्थानमा हामी शान्तिपूर्वक आन्दोलनमै गरिरहेको थियौँ। तपाईँ जानुभयो कि भएन, म त्यहीँ थिएँ, मेरै नेतृत्वमा चाहिँ तपाईँको शहीद चोकमा आन्दोलन भइरहेको थियो। त्यहाँ चाहिँ हामी शान्तिपूर्वक नै आन्दोलन गरिरहेका थियौँ। केही साथीहरूलाई चाहिँ नाकाहरूमा रोकेको हुनाले त्यहाँ चाहिँ झडप हुन सक्ने हुनसक्छ। त्यो झडप भएको, घाइते भएको मलाई डाटा चाहिँ आएको छैन हाम्रो साथीहरू, तर अलिकति चाहिँ यहाँ प्रशासनले अथवा राज्य सत्ताको दुरुपयोग गरेर रोक्न खोजिएको र झडपको माहौल चाहिँ उहाँहरूले ल्याउन खोजे जस्तो हामीले बुझिरहेको छौँ।
अब यहाँहरूको कार्यक्रम, अब आन्दोलनको यो कार्यक्रम अब के के हुन्छ होला?
यो आन्दोलन मैले अघि नै भनेको छु, आन्दोलन निरन्तर हो। यो आन्दोलन सभापतिलाई छुटाउने मात्र आन्दोलन होइन, यो आन्दोलन यो देशको राज्य सत्ता नै परिवर्तन गर्ने आन्दोलन हो। अति भयो, enough is enough. Congress UML enough गरे, अब यो अति भएपछि खति हुन्छ यो देशमा। त्यो कारणले हाम्रो आन्दोलन यो रोकिने, सभापतिलाई छुटाउने आन्दोलन होइन। यो चाहिँ यो जुन अहिले चाहिँ के भन्ने, अब यो स्वार्थ बाजिएको चाहिँ जुन यिनीहरूको चाहिँ दुई ठुला दलहरू मिलेका छन्, यिनीहरूले चाहिँ देशलाई लुट्नको लागि यी भ्रष्टहरू मिलेका हुन्। यिनीहरूलाई नढालिकन यो आन्दोलन रोकिनेवाला छैन। पोखराबाट सुरु भएको आन्दोलन सिंहदरबारको पर्खाल नभत्किँदासम्म यो आन्दोलन रोकिँदैन।
अब भोलिका कार्यक्रमहरू जस्तै हिजो जुन खालको एउटा आन्दोलन देखियो त्यतिको सौहार्दपूर्ण र त्यतिको शान्तिपूर्ण आन्दोलन मैले पहिलो पटक नै देखेँ, तर आज भने त्यो देखिनँ। दुवै पक्षबाट नै अलिकति धरकपटको अवस्था भयो। भोलिका दिनमा चाहिँ कस्तो हुन्छ? हिजोको जस्तै शान्तिपूर्ण हुन्छ या आजको भन्दा अझै निरीह बन्दै जान्छ?
यसमा यस्तो धरपकडको कुरा गर्दाखेरि तपाईँले भन्नु बन्दुक र लौरी कोसँग थियो, त्यसको दुरुपयोग कसले गर्न सक्छ? बन्दुक र लौरी कोसँग थियो? प्रहरी प्रशासनसँग थियो, अर्थात् सरकार पक्षसँग थियो। हामी के छ, निहत्ता छौँ, हामीले त के गर्न सक्छौँ र धरपकड अर्थात् अन्याय अथवा चाहिँ धरपकड कहाँबाट भएको अनुमान लाउनु। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, हामीसँग केही हात हतियार छैन, हामीसँग दुई हात छ, यो मुख मात्र छ। तर सरकार पक्षसँग बन्दुक र लौरी छ, उनीहरूले दमन गरेका हुन्। यो विषयमा तपाईँहरूले नै आवाज उठाउनु पर्ने, दमन सरकारबाट भएको छ।
ठ्याक्कै भनिदिनु न, हिजोको जस्तै हुन्छ कि आजको भन्दा अझ निरीह हुन्छ भोलिको आन्दोलन?
होइन, हाम्रो त सधैँ एउटै हो, हाम्रो आन्दोलनलाई कसरी लैजाने, कुन मोडमा लैजाने भन्ने कुरा सरकार पक्षको हुन्छ। उहाँहरूले आफ्नो बन्दुक र लौरीको दुरुपयोग गर्नुभयो भने हाम्रा साथीहरू पनि आक्रोशित बन्न सक्छन्। त्यो कारणले गर्दा सरकारलाई संयमित रहन म आग्रह गर्छु।
अनि यहाँको समर्थकहरूलाई
हामी त धैर्य छौँ, हामीसँग केही छैन, न हात हतियार छ न केही छ। हामी शान्तिपूर्वक आन्दोलनमा लानुहोला, साथीहरूले नेतृत्वले गाइडलाइन गरेको कुराहरूलाई मानेर अगाडि बढ्नुहोला। हाम्रो साथीहरूलाई, शुभचिन्तकहरूलाई, प्रहरीलाई पनि म के धरपकड बन्द गर्नलाई म अनुरोध गर्छु।
हस्, यहाँलाई समय र संवादको लागि हार्दिक धन्यवाद।
धन्यवाद।